साथीहरू, good morning, welcome back to my new vlog। आज चाहिँ म चाहिँ भिडियो स्टार्ट केबाट गर्दैछु भने म चाहिँ भिडियो अपलोड गर्नु आएको साथीहरू। यहाँ डुम्री गाछमा आयो भने मात्रै भिडियो त्यो के भन्छ सरी नेट चल्छ नि त, त्यही भएर म चाहिँ अलिक डुम्री गाछमा आउँछु। पानी पर्दैछ साथीहरू, छाता छैन, त्यही भएर घुमडेको मैले चाहिँ। अब म चाहिँ भिडियो हाल्छु, म खालि यहीँ खडा भएर भिडियो हाल्छु क्या, नभए त चल्दैन, नेटै चल्दैन घरमा त। साथीहरू भिडियो हाल्नु आएको र सबै बासिटाले भिजिसक्यो, यति बेसी पानी आउँदैछ साथीहरू, यति बेसी पानी आउँदैछ, हेर्नु सक्नुहुन्छ यहाँ पुरा पानी जल तल भएर रातभर कति 1 बजीबाट पानी आएको रातिको। आज चाहिँ पानी रहेछन, म भिडियो हाल्नु आएको, यति स्लो नेट चल्दैछ, भिडियो घुसेको छैन साथीहरू, के गर्ने हो। त्यो म चाहिँ भिडियो हाल्नु गएको थिएँ, नेट स्लो भएर चाहिँ म चाहिँ भिडियो नहालिकन आएँ। यति बेसी पानी पर्दैछ साथीहरू, यति बेसी पानी पर्दैछ, यहाँ हेर्नु सक्नुहुन्छ यति बेसी पानी। उता जङ्गलमा हेर्नु न यति बेसी सेतै देख्दैछ, केही देखेको छैन। धान रोप्ने टाइममा चाहिँ पानी आएन, अब धान रोप्ने टाइम खतम हुन आँट्यो भनेपछि यति बेसी पानी आउँदैछ। राति कति 12 बजीबाट होइन 1 बजीबाट पानी आएको, आम्मामा आजसम्म आएको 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 एकछिन पनि रहेछैन साथीहरू। बल्ल बल्ल पानी पनि रोक्यो। अब चाहिँ म चाहिँ बाख्रा सार्नु गएको, हामीको बाख्रा चाहिँ उहाँ छ तिलबारी र मकैबारीको बिचमा। अब म चाहिँ बाख्रा सार्नु गएको, पानी बल्ल बल्ल रोक्यो साथीहरू। घाम पो टल्किन आँट्दैछ अहिले त, घाम लाग्छ होला अहिले चाहिँ। अब म चाहिँ बाख्रा पनि लैजान्छु। अनि त्यो बाख्रा त पुरा अल्झेछ, यहाँ तिलमा अल्झेको थियो, मैले निकाल्दै खुट्टा भर्दै अल्झेछ नि हौ, जुकाले पनि खाएछ। पानी झरीमा चर्दैन पनि बाख्रा, के गर्ने बाख्राको जिन्दगी। बाख्रा फेरि कस्तो सुग्घर हुन्छ, हिलो पानीमा टेक्नु खोज्दैन, सबसे सुग्घर जात बाख्रा अरे नि त आमाले भन्नुभएको। यहाँ बिचमा गएर बानी चाहिँ गएको छ नि, यसको बाख्रा चाहिँ यहाँ चढ्दै रहेछ। म यसलाई चाहिँ बिचमा बानी चाहिँ जुकाले खान्छ हौ बाख्राहरूलाई। यहाँ फुकुटी रहेछ, तर पानी झरीमा फुकुटी मिठो हुँदैन साथीहरू। देख्न सक्नुहुन्छ हामीहरूको फुच्चे भाइले कस्तो काम गर्छ। ओइ के मिलाएको, किन मिलाएको? गाई गोरु भिज्छ भनेर। ल यस्तो मेहनतीवाला छ मेरो भाइ, मेरो भाइ मेहनतीवाला। उता बाउलाई बसाएर अनि यी छोराले यहाँ काम गर्दैछ। यस्तो छोरा कहाँबाट पाउनु साथीहरू है, बाउलाई यस्तो हेल्प गर्ने छोरा। यता हेर, हाई भन्। ओइ गोरु। अम्बो। साथीहरू हेर्नुहोस्, बगडी घाँस बनाउनु सक्छस्? खतरा भएछ त हौ। अम्बो, लिम्बू त खतरा भएछ त। एकछिन। बडाउ चाहिँ मजाले सिकाउँदैछ। उत्पात हेर्नु, उत्पात। अम्बो। ओइ यता हेर, नाकमा के दलिस, यता हेर त। भात चोरेर खाइस् क्या? भात चोरेर कसको भात चोर? तारामाईहरूको भात चोरिस् क्या हो? तारामाईहरूको भात चोरिस्? फेरि कहाँ उठेको? अम्बो। साथीहरू आमा पनि आइपुग्नु भएछ, मलाई चाहिँ यहाँ पानीपुरी ल्याइदिनु भन्थेँ नि त मैले, त्यही भएर ल्याइदिनु भएछ। के के ल्याइदियो हेरौँ ल। आमामामा। कत्रो कत्रो त नि भगवान्। आम्मा, मेरो खुट्टामा के निस्किन यस्तो चिलाउँदैछ।
यो रङ खोर्सानी 10 रुपियाँको नि, यो 20 रुपियाँको।
पानीपुरी मसला यो हो,
यो 20 रुपियाँ।
पानीपुरी मसला यो हो, यो हाल्नुपर्छ।
अर्को उयो छैन अरे, यो
पहिला यत्रो यत्रो डब्बावाला हुन्थ्यो त, अनि
यो चक्किलो हुन्छ अरे।
कसले भनेको?
अनि
मैले दही हिजो फ्रिजमा राखेको थिएँ कि साथीहरू, फुपू घरकोमा। अब म यसमा चिनी घोलेर उयो गर्छु, खान्छु। साथीहरू म चाहिँ नुहाइधुवाइ पनि गरिसकेँ। अब चाहिँ म चाहिँ पानीपुरी बनाउने हो, पानीपुरी। उता आलु सुन्दैछ। अनि के भन्छ साथीहरू, हेर्नु न मेरो हातमा के हेर्नुहोस्, यस्तो डाबरै डाबर, खुट्टै भर्ती जिउै भर्ती। त्यही भएर नुहाएको त खोइ राम्रै भएन। नुहाउँदाखेरि त्यो जबडाले मार्दाखेरि चाहिँ अलिक राम्रो भएको जस्तो लाग्यो, त्यहाँबाट खोइ फेरि राम्रो लागेको छैन। यति चिलाउँदैछ साथीहरू, यति बेसी चिलाउँछ, के भयो मलाई भन। मसला डराइदियो मलाई। बट अब चाहिँ म तुलसी लगाइदिएको आमाले, पुरा गुट्टी गुट्टी खोइ के हो फिल्ला आउँदै सबै जिउभरि चिल्लाएर। दाउरा लिएर आएको थिएँ, दाउरामा के थियो खोइ। हामीहरूको चाहिँ यता पानीपुरी बनिँदैछ, बोजूले पोलिदिनु हुँदैछ, आमाले पोलिदिनु हुँदै थियो। आमा चाहिँ सुँगुर हेर्नु जानुभएको थियो नि त, त्यही भएर बोजूले पोल्नु हुँदैछ। Side please. मैले चाहिँ यहाँ पानीपुरीको झोल बनाएँ होइन, आलुको चटनी कहाँ बनाएर राखेँ हौ मैले। अनि मैले चाहिँ यता चटनी बनाएर आएको छु, अनि यता बोजूले पोल्नु हुँदैछ। अनि के भन्छ अरे, म चाहिँ यो भिडियो चाहिँ यहीँ एन्ड गर्छु। पानीपुरी खाएको भिडियो चाहिँ नेक्स्ट भ्लगमा आउँछ।
अब ऊ त्यो कराही।
अब यो खाएको भिडियो चाहिँ नेक्स्ट भ्लगमा आउँछ। म र आमा च्यालेन्ज गर्नेछु। तपाईँलाई यो भिडियो कस्तो लाग्छ, के लाग्छ, राम्रोसँगले हेर्नु होला। अनि पानीपुरी खाएको भिडियोलाई पनि राम्ररी हेरिदिनु होला अर्को भ्लगमा। अनि सबैजना बाई बाई, गुड नाइट।